विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी उज्यालो यात्रा शीर्षकको कवितामा भएका अभ्यासहरूलाई समाधान गर्ने सिलसिलामा छौँ। अब हामी भाषिक संरचना र वर्णविन्यास अर्थात् व्याकरणका अभ्यासमा प्रवेश गरेका छौँ। यस व्याकरणको अभ्यासमा पहिलो नम्बरमा के भनिएको छ भने दिइएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी छलफल गर्नुहोस् भनिएको छ। यहाँ रेखाङ्कन गरिएका शब्दको पदवर्ग हामीले छुट्याउनु पर्नेछ भाइ बहिनीहरू। जस्तो यहाँ असल भन्ने शब्द, उनी भन्ने शब्द, पढ्दैछन् भन्ने शब्द अथवा पद सधैँ भन्ने, यहाँ पूर्वक भन्ने, सबेरै, आफू र दिएको, यति पदहरूको हामीले पदवर्ग छुट्याउनु पर्नेछ। सर्वप्रथम हामीले पदवर्ग भनेको के हो भनेर बुझ्नु आवश्यक हुन्छ भाइ बहिनीहरू। हुन त भाइ बहिनीहरूले कक्षा 9 सम्म नै व्याकरणका यी पदवर्गहरूका बारेमा जानकारी हासिल गरिसकेकै हुनुपर्छ। यद्यपि हामी यहाँ संक्षेपमा भन्नुपर्दा कुनै पनि भाषामा भएका शब्दहरू ती कुनै न कुनै वर्गमा पर्ने गर्दछन् अथवा कुनै न कुनै समूहमा समूहीकृत हुने गर्दछन्। त्यसरी कुनै न कुनै वर्ग वा समूहमा समूहीकृत हुने त्यस्ता शब्दहरूलाई पदवर्ग वा शब्दवर्ग पनि भनिन्छ। यस्ता शब्दवर्ग वा पदवर्ग 9 प्रकारका हुने गर्दछन् भाइ बहिनीहरू। सामान्यतया यी 9 प्रकारमा हामीलाई थाहा छँदैछ नाम, सर्वनाम, विशेषण। यसरी नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक गरेर जम्मा 9 प्रकारका शब्दवर्ग हुने गर्दछन् भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छँदैछ। कुनै व्यक्ति, वस्तु, स्थानलाई बुझाउने शब्दलाई हामी नाम भन्छौँ। सर्वनाम भनेको नामकै सट्टामा आउने शब्दलाई हामी सर्वनाम भन्छौँ। विशेषण भनेको नामको विशेषता बुझाउने वा नामिक पदको विशेषता बुझाउने शब्दलाई हामी विशेषण भन्छौँ। वाक्य टुङ्ग्याउन आउने अथवा धातुमा प्रत्यय लागेर बनेका शब्दलाई हामी क्रिया भन्छौँ। त्यसैगरी क्रियाको विशेषता बुझाउन आउने शब्दलाई हामी क्रियायोगी भन्छौँ। नामसँग टाँसिएर आउने शब्दहरूलाई हामी नामयोगी भन्छौँ। दुई वा दुईभन्दा बढी शब्द, पद वा वाक्यलाई जोड्न आउने शब्दलाई हामी संयोजक भन्छौँ। आफ्नो खासै अर्थ नभए पनि भनाइलाई मिठासपूर्ण बनाउन आउने शब्दलाई हामी निपात भन्छौँ। त्यसैगरी आश्चर्य, घृणा लगायतका कुराहरू अभिव्यक्त गर्न आउने शब्दलाई हामी विस्मयादिबोधक शब्द भनेर भन्दछौँ। त्यसो भए अब हामी अभ्यासमा प्रवेश गरौँ। यहाँ भएका शब्दहरू चाहिँ के हुन् त पहिचान गरौँ। जस्तै असल शब्दलाई हेरौँ। अब असल शब्द कुन शब्दवर्गमा पर्दछ त भाइ बहिनीहरू? असल, असल शब्द विद्यार्थी नाम भएकाले यी विद्यार्थी कस्ता छन् त यस विद्यार्थीको विशेषता बुझाउन आयो, तसर्थ यो विशेषण, विशेषण शब्दवर्गमा यो पर्दछ। उनी भन्दाखेरिमा चाहिँ फुर्बा, फुर्बा भन्ने अर्थमा फुर्बा नामको सट्टामा उनी आएकाले गर्दा यो सर्वनाम। त्यसैगरी पढ्दैछन् भन्ने शब्द चाहिँ वाक्य टुङ्ग्याउन आएको क्रिया वा क्रियापद। सधैँ विद्यालय जान्छन् भन्दा यो सधैँ चाहिँ भाइ बहिनीहरू के हुन्छ होला? हो भाइ बहिनीहरू, यो सधैँ चाहिँ जाने कुरासँग सम्बन्धित भएर आएको हो, क्रियाको विशेषता भएर आएको हो। यो विद्यालय चाहिँ सधैँ होइन कि जाने चाहिँ सधैँ भनेपछि यो क्रियायोगी, क्रियाको विशेषता बुझाउन आएको। त्यसै गरी पूर्वक चाहिँ नामसँग जोडिएर आउने शब्दलाई हामी के भन्छौँ त भाइ बहिनीहरू? पूर्वकलाई चाहिँ नामयोगी, नामसँग जोडिएर आउने। सबेरै उठ्छन् भन्दा यो सबेरै भनेको उठ्छन् क्रिया, क्रियाको विशेषता बुझाउने क्रियायोगी, क्रियायोगी, क्रियायोगी। आफू भन्दा यो चाहिँ के हुन्छ होला त भाइ बहिनीहरू? निजवाचक सर्वनाम हो भाइ बहिनीहरू, यो सर्वनाम, सर्वनाम हुने गर्दछ। त्यसै गरी दिएको, गुरुले दिएको कक्षा कार्य भनिरहेको छ यहाँनिर। यो दिएको भन्ने शब्द चाहिँ कोकाकी रोरारी नोनानी जोडिएकाले, षष्ठी विभक्ति जोडिएकाले यसलाई हामीले के भन्नुपर्छ त भन्दा यसलाई हामीले षष्ठी विभक्ति लागिसकेपछि भेदक विशेषण भन्नुपर्छ भाइ बहिनीहरू। अर्थात् त्यसो भए यो विशेषण हुन्छ भाइ बहिनीहरू। हस् त भाइ बहिनीहरू, हामीले यो कक्षामा शब्दवर्ग छुट्याउने अभ्यास गर्यौं। बाँकी कुरा हामी अरू कक्षामा चर्चा गरौँला। धन्यवाद।